अब यस्तै छ उस्तै छ हाम्रो पार्टी, अब 20-30 वर्ष भइसक्यो जस्ताको त्यस्तै छ। अब अगाडि बढ्न त त्यस्तै हो। हाम्रो सेरे सरले पनि अब मलाई प्रधानमन्त्री हुन दिनु भएन। अब प्रधानमन्त्री बनाउँछु बनाउँछु भनेको नि यत्रो वर्ष भइसक्यो। अब उहिल्यैदेखि रुखमा झुन्डेर बसिरहेको छु। अब कुन बेला सूर्यले मलाई ध्वस्त पार्ने हो त्यो पनि थाहा छैन। अब त्यसकारण चाहिँ नि हाम्रो शेरबहादुर सरले चाहिँ नि प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ नि उहिल्यैदेखि मलाई पाखा लागेको लागि गर्नुभएको छ। धेरै दुःख लागिरहेको छ मलाई। हाम्रो नेपाली काङ्ग्रेसमा सबभन्दा दुखी नेता भनेर चाहिँ नि मलाई चिनिन्छ। अब सबैले चाहिँ नि त घाँटी सुक्खा हो, घाँटी सुक्खा हो भन्नुहुन्छ। तर मैले यो हाम्रो के भन्छ अरे यो रुख पार्टीलाई चाहिँ नि उहिले नैदेखि जरो समातेर बसेको मान्छे पनि मै हुँ, तर टुप्पामा पुग्न दिएको मात्र छैनन्। यस्ता मान्छेहरू छन् हेर्नुहोस्, आफू टुप्पामा गएर जरो काट्ने काम गरिरहेको छन्। यस्ता मान्छेहरूले गर्दा म अगाडि बढ्न सकेको छैन र पार्टी पनि अगाडि बढ्न नसकेको भन्ने मेरो ठम्माइरहेको छ। अब साथीहरूले चाहिँ नि रुखको काटेर पनि कलमै बनाएर पनि दुई तिहाईको मतले विजय भएर अब के भन्छ अरे वाम गठबन्धन बनाएर अब उहाँ देशमा शासन चलाइराख्नु भएको छ। हामी चाहिँ नि 70-80 वर्ष अगाडिदेखि चलेको मान्छे जहाँको त्यही चार पाउली हिँडिराख्नु परेको छ भन्ने मेरो ठम्माइरहेको छ। तब सबैले सेरे सेरे भन्छ मलाई। अब प्रधानमन्त्री हुन पनि दिँदैनन् हजुर यसपालि त। सबै सूर्यले लुटेर डढालिदियो। सबै हाम्रो यो के भन्छ यो रुखको चिन्ह कालो जम्मै हरियो रुखलाई जति सबै डढालेर सूर्यले कालो गराइदियो हेर्नुहोस् हजुर। अहिले दुई तिहाईको मतलब विजय भएर अब प्रधानमन्त्री पनि उसैको छ, अब सत्ता पनि उसैको छ, अब सबै शासन पनि उसैको छ हेर्नुहोस् हजुर। अब हामी यस्तै हेर्नुहोस्, अब म पनि अब राणा शासनमा नबोलेको मान्छे पनि होइन। अब राणा शासनमा बोल्दा फेरि हेर्नुहोस् हजुर, ऊ राणाहरूले चाहिँ नि मेरो जिब्रोमा करेन्ट लगाइदिएर अहिले स्वर यस्तो भइरहेको छ। म बोल्न पनि राम्रोसँग सकेको छैन। अब त्यही भएर चाहिँ नि हाम्रो यो नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ नि हाम्रो गगन थापा जस्तो अहिले सभापतिको लागि म राम्रो उहाँलाई चाहिँ नि चुन्न गइराखेको छु।
हामी देश विकास गर्नुपर्छ, देश विकास गर्नुपर्छ भनेर म आजभन्दा 70 वर्ष अगाडिदेखि हिँडेको मान्छे हो। हिँड्दा हिँड्दा साथीहरूले महाधिवेशन भन्नुभयो, चुनाव भन्नुभयो, साथीहरूले मलाई समातेर उठाउनुभयो। उठाउँदा उठाउँदा अहिले धरती नै छोडेर स्वर्गमा पुगिसकेको छु। त्यही भएर म भन्छु, तपाईँहरू नेपालको विकास गर्न नसके पनि आउनुहोस्, स्वर्गमा बसौँ, तपाईँ हामी मिलेर स्वर्गको विकास गर्नुपर्छ। अब नेपाल विकास गर्न त त्यस्तै भयो, आउनुहोस्। म केपी शर्मा ओलीलाई पनि भन्छु, म हाम्रो प्रचण्डलाई पनि भन्छु, हाम्रो गगन थापा, शेरबहादुर देउवा, सुभाष चन्द्र नेमाङ सबैलाई भन्छु, आउनुहोस्। बरु स्वर्गको विकास गर्न सकिएन भने हाम्रो बिपी दाई हुनुहुन्छ, हाम्रो गणेशमान सिंह दाई हुनुहुन्छ, उहाँ सबै मिलेर हामीले स्वर्गको विकास गरौँ। र म बितेको यत्रो 2 सालसम्म पनि तपाईँहरूले मन धारण गरेर बस्नुभयो, त्यसमा म धेरै खुसी छु। र हाम्रो पार्टी पनि धेरै निचे गिरेको भन्ने मैले सुनिरहेको छु। र हाम्रो पार्टीलाई अब हामीले नेपालमा विकास गर्न सक्ने हैसियत छैन, त्यसकारण आउनुहोस्, स्वर्गमा आएर हाम्रो रुखलाई नयाँ बोट बिरुवा हालेर मलजल गरेर धेरै उच्चा गराउनुपर्छ। धन्यवाद।
नमस्कार, म नेपालको प्रधानमन्त्री केपी शर्मा ओली। तपाईँहरू जनताहरू सधैँ भनिराख्नुहुन्छ कि हाम्रो देश नेपालमा प्रधानमन्त्रीले बाटो बनाउनु भएन, पुल बनाउनु भएन, विकास निर्माण काम गर्नु भएन भन्नुहुन्छ। तर मेरो भनाइ के छ भने बाटो बनाउने जिम्मा ठेकदारको हो कि अब प्रधानमन्त्रीको हो, त्यो तपाईँ आफै बुझ्नुहोस्। अब आजभन्दा ठिक एक वर्ष अगाडि हाम्रो भारतका प्रधानमन्त्री जनकपुरमा आउँदा मैले चापी दिएँ भनेर जनकपुरको ठुलो विरोधको आवाजहरू आइरहेको थियो। तर खासमा कुरो के हो भनेदेखि विकास गर्नको लागि कुनै पनि देशले अथवा कुनै पनि सङ्घ संस्थाहरूले माग्छ भने म जनकपुर मात्र होइन, भारतका प्रधानमन्त्रीलाई नेपालको चापी नै दिन तयार छु। अनि अर्को कुरो छ, अहिले लुट्न सके लुट कान्छा भन्ने गीत चाहिँ नि अब प्रधानमन्त्रीले बन्द गरायो अरे। कसले भने बन्द गरायो भनेर त्यो गीत? अब खुरुखुरु बाटो हिँड्ने मान्छेलाई कुलोमा हाल्ने काम चाहिँ नगर्नुहोस्। नेपाल एउटा हल्लै हल्लाको देश हो हेर्नुहोस्, त्यस सम्बन्धी मलाई कुनै पनि विषय थाहा छैन हेर्नुहोस्।
अब प्रधानमन्त्रीलाई गीत नराम्रो लागेर बन्द गराउने। अब त्यो पशुपति शर्माले मलाई सोद्धा आएको थियो र त मेरो गीत कस्तो लाग्यो भनेर अब सोद्धा आएको भए पो बन्द गराउने हो। कलाकारहरूले हरेक स्वतन्त्र हुन्छ, कलाकारहरूलाई आफ्नो आफ्नो गीत गाउन र आफू आफू समाजमा मिल्नको लागि स्वतन्त्रता हुन्छ। बडा ताजुक लाग्छ मलाई। त्यही भएर हाम्रो देश नेपालमा प्रधानमन्त्री हुनको लागि त्यति सजिलो पनि छैन। त्यसकारण नै प्रधानमन्त्री हुनको लागि पनि मलाई धेरै गाह्रो छ। हेर्नुहोस्, अहिले त 2/3 मतले विजय भएको छु र भोलि बिहान सत्ताबाट हट्न पनि सक्छु। त्यसकारण प्रधानमन्त्री भनेको एउटा, प्रधानमन्त्रीको कुर्सी भनेको एउटा बयरको काँडै काँडा भएको ठाउँ जस्तो। हेर्नुहोस्, त्यहाँ बस्दा कताबाट घोच्ने हो त्यो कसैलाई थाहा हुँदैन। हेर्नुहोस्, कहिले टाउकोमा घोच्छ, कहिले पुठोमा घोच्न सक्छ, कहिले ढाडमा घोच्न सक्छ, कहिले हातमा घोच्न सक्छ। त्यो भनेको प्रतिपक्षको काम हो। हेर्नुहोस्, कहिले पनि हामीलाई विकास गर्नको लागि अगाडि बढ्न दिँदैन। हेर्नुहोस्, खुट्टा तान्ने काम धेरै भइरहेको छ। हस् त, धन्यवाद।
माने निश्चित रूपमा अब हाम्रो ओलीजीले भनेका कुराहरू पनि कतिपय ठिक हुन सक्छ र कतिपय गलत हुन सक्छ। ठिक कुरामा हामीले सहमति गर्नुपर्छ भने गलत कुरामा हामीले खण्डन गरेर त्यसको ठिक र उचित के हुन्छ त्यो हामीले छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हाम्रो ठम्माइरहेको छ। माने निश्चित रूपमा अब मलाई एनसिएलको कर छलेको भनेर चाहिँ कतिपय विदेशीहरूले चलखेल गरेको यहाँ पाइएको छ। किनभने अब म छिट्टै नै देशको प्रधानमन्त्री हुँदैछु र मलाई प्रधानमन्त्रीबाट रोक्नको लागि पनि हामीलाई यो विदेशी चलखेल खेलेको भन्ने हाम्रो ठम्माइरहेको छ। माने निश्चित रूपमा अब आम गठबन्धनले 2/3 मतले विजय भएको छ जुन अवस्थामा अहिलेको, र यसमा म धेरै खुसी रहेको छु र खुसी भएर मैले 2 महिना भात पनि खाएन भन्ने मेरो ठम्माइरहेको छ। माने निश्चित रूपमा 10 वर्ष जनयुद्धले ल्याउन नसकेको परिवर्तन अबको 1 वर्षपछि मैले ल्याउने छु भन्ने मेरो विश्वास रहेको छ। र यति भन्दै म सबै जनताहरूलाई खुसी रहन पनि व्यक्त गर्दछु। हस्त धन्यवाद, लाल सलाम।
सङ्घर्षको मैदानमा उत्रिनु भएका सबै माओवादी पार्टीका साथीहरू आज 10-12 वर्षसम्म बसेर जङ्गलमा आज उहाँ बाँदरहरूले हाम्रो पार्टीमा सम्मेलन गर्न पर्दा म एकदम दुखी छु। म भर्सना गर्छु र म गर्ने पनि छु। तर म भन्थे त्यति बेला, तर आजको दिनमा वाम गठबन्धन एकदम आवश्यकको कुरा रहेको छ। देश बनाउनको लागि वाम गठबन्धन एकता भएको हो भन्ने मेरो ठम्माइरहेको छ। त्यसकारण हामीले पार्टी एकीकरण गरेका हौँ र हाम्रो प्रचण्ड साहब अब एक वर्षपछि प्रधानमन्त्री हुँदै हुनुहुन्छ र बीचमा मलाई पनि प्रधानमन्त्री दिनुपर्छ, होइन भने म वाम गठबन्धन होडला गरिदिन्छु भन्ने मेरो ठम्माइरहेको छ।
भाई और बहनों, नेपाल में पानी नानी और जवानी नहीं रह सकता, क्योंकि नेपाल ने पानी को दिल्ली की तरफ, नानी को मुंबई की तरफ और जवानी को विदेश की तरफ धकल रहा। भाई और बहनों, इसलिए हमारा देश, आपका देश नेपाल कभी विकसित नहीं हुआ। पाकिस्तान ने भी बार बार हमारे देश को बम से उड़ाने के धमकी दिया। उसमें आपका नेपाल का जवान गोरखाली ग्रुप्स अब लड़ाई में जाने के लिए रेडी हो रहा।